भर्खर म आउँदैछु होइन, अब मेरो बारेमा जान्न खोज्ने, मेरो बारेमा बुझ्न खोज्ने धेरैजना हुनुहुन्छ होला। मेकअप त गरिकनै राखेको छु, गाजल लगाइरहेको छु होइन, त्यति धेरै मतलब मेकअप गरेर हिँड्दैन म बाहिर।
मदिरा सेवन गर्नुभएको छ अहिलेसम्म?
छ, मतलब के भन्ने, मतलब टाइम बिताएको छौँ हामीले एकअर्कासँग धेरै। ग्ल्यामरलाई मान्छेले नराम्ररी पनि हेर्छ, नराम्ररी हेर्छ। अब ग्ल्यामर भनेको यही हो भन्न सक्दैन, एउटा सुन्दरता हो। गरेकै छुइनँ भन्न चाहिँ मिल्दैन होइन, गरेको छु। हुँदैन त्यस्तो नियमित त। किस ल वातावरण मिले अहिले पनि गर्न सक्छु, भोलि नै गर्न सक्छु, त्यो थाहा भएन। उसमा भन्दिनँ त्यसको बारेमा चाहिँ, यसको बारेमा चाहिँ म भन्न चाहदिनँ, जे पनि हुनसक्छ। काम राम्रै गरेको छु होइन, अब सबैजनाले अब चिन्नुहुन्छ समिता गिरी ए यस्तो रहेछ है भनेर।
This is AB Filmy.
AB फिल्मी टिभीको यो अर्को सोमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नायिका समिता गिरी। चलचित्र मन त परदेशी उहाँले अभिनय गर्नुभएको चलचित्र यही पौष 14 गतेबाट अल नेपाल रिलिज हुँदैछ। चलचित्र मन त परदेशीकी नायिका समिता गिरीसँग आज हामी अन्तरङ्ग भलाकुसारी गर्न गइरहेका छौँ। ओके समिता, स्वागत छ।
हजुर धन्यवाद।
दौडधुप कतिको छ?
एकदमै धेरै नै छ, धेरै नै दौडी, मतलब हामी धेरै पूर्वदेखि पश्चिमसम्म गइरहेको छौँ प्रमोसनको लागि है। दौडधुप त धेरै नै भइरहेछ भन्नु पऱ्यो।
डेब्यू नायिकाको रूपमा मन त परदेशीले तपाईँलाई कसरी विश्वास गर्यो?
यसमा चाहिँ खास गरी हाम्रो प्रोड्युसर सर दुर्गा सरले होइन मलाई म्यासेज गर्नुभएको थियो, यस्तो यस्तो हामी मुभी बनाउँदैछ, एकपल्ट गएर देव नेपाल सर र दिपेश दालाई भेट्नु भन्नुभयो होइन। अनि मैले त्यहाँ गएर चाहिँ सर र दिपेश दालाई भेटेँ होइन। अनि मैले सरहरूले अब कुराहरू भयो हाम्रो, स्क्रिप्ट हेरेँ मैले, स्क्रिप्ट एकदमै राम्रो लाग्यो मलाई होइन। त्यस कारणले चाहिँ म यो मुभी गरेको।
नायिका अथवा चाहिँ एज अ मोडल भनेर जो पनि ग्ल्यामर फिल्डमा आउँछ उसलाई समाजले हेर्ने दृष्टिकोण धेरै हदसम्म राम्रो छैन। तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ अहिलेसम्मको? यत्तिका जस्तो केही प्रोग्रामहरू हुँदै, केही चलचित्र मन त परदेशी रिलिज हुँदैछ, अन्य केही चलचित्र पनि आउँदैछ, यो सरसर्ती यो लामो दौरानमा चाहिँ तपाईँलाई चाहिँ त्यो खालको कस्तो व्यवहार भयो?
मलाई त त्यस्तो नराम्रो व्यवहार केही पनि गर्नुभएको छैन, कसैले पनि त्यस्तो भन्नु पनि भएको छैन होइन। अब ग्ल्यामर लाइन चाहिँ नराम्रै हुन्छ भनेर म भन्दिनँ है, अब आफ्नो सोच हो आफ्नो, किनभने मान्छेले काम गर्नुपर्छ। अब म चाहिँ यसलाई के मान्छु भने यो काम हो मेरो, मैले काम गर्नुपर्छ जस्तो लाग्छ। अब सबैले आफ्नो फिल्डमा काम गर्छ, कसैले पढेर डक्टर इन्जिनियर बन्छ, उनीहरूको आफ्नै फिल्ड छ होइन, कोही विदेश जान्छ, कोही स्वदेशमै रहन्छ। अब यो पनि एउटा ट्यालेन्ट हो है। सबै मतलब ग्ल्यामर लाइन चाहिँ नराम्रो हो मेरो विचारमा चाहिँ मलाई लाग्दैन। अब अहिलेसम्म मैले त्यस्तो रेस्पोन्स, तैँले नराम्रो काम गर्दैछस् त नजा, मेरो प्यारेन्ट्सबाट एकदमै फुल सपोर्ट छ मलाई। अब त्यो भएर पनि खोइ मलाई ग्ल्यामर लाइन चाहिँ नराम्रो हो, कसैले नराम्रो भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
नराम्रो भनेको त सुन्नुभएको त छ होला नि अरूहरूले, जस्तो यहीँ क्रियाशील व्यक्तिहरूले पनि मलाई यसरी यस्तो मिसबिहेभ भयो भन्ने टाइपका तर्कहरू त गरिरहेको, तपाईँ यही फिल्डमा हुनुहुन्छ, बेला बखतमा त्यो कुराले त मिडियामा नाम चलेकै प्रड्युसरहरूबाट म चाहिँ यौन शोषणमा परेँ भन्नेसम्मका टाइपका कुराहरू चाहिँ बजारमा आइरहँदा तपाईँलाई चाहिँ त्यो कुरा त पक्कै सुन्नुभएको छ। त्यस्तो कुरा चाहिँ किन आउँदो रहेछ खासमा?
खै अब त्यस्तो कुरा किन आउँछ मलाई थाहा भएन, मैले अहिलेसम्म त्यस्तो फेस गरेको छुइनँ। अब किन आउँछ त्यो त मैले भन्न सक्दिनँ। अब ग्ल्यामर लाइन नराम्रो मतलब त्यो आफूमा भर पर्ने कुरा हो मलाई चाहिँ लाग्छ है। अब कसैले आफूलाई नराम्रो गर्छ भने तैँले मलाई नराम्रो किन गरिस् भन्न पनि सक्नु पर्यो फिल्मलाई। अब खोइ म त्यहाँ
तपाईँ सक्नुहुन्छ कसैले नराम्रो गर्दा मलाई किन नराम्रो गरिस् भन्न?
एकदम किन नसक्नु नि, अब त्यो त सबैले गर्ने काम हो। किनभने आफूलाई मिसबिहेभ कसैले गर्छ या तँलाई यस्तो लोभ लालच देखाउँछ भने आफूमा भर पर्ने कुरा हो। मैले त्यो लोभ लालचमा म जाने कि नजाने भन्ने कुरा चाहिँ आफूमै भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई।
चर्चाको लागि पनि यो कुराहरू उठाइन्छ भनिन्छ नि।
I don't know, थाहा भएन मलाई।
होला सायद। अब मैले सुन्नमा आएको छ, किनभने मैले त त्यति साह्रो म मिडिया लाइन मतलब फिल्ममा भर्खर काम गर्दैछु होइन, किन त्यहाँभन्दा अगाडि त म बाहिरै थिएँ नि त। त्यस्तोमा सुन्दाखेरि चाहिँ ए मलाई यसले यस्तो गर्यो यस्तो गर्यो भनेर आउँछ। कतिको सुनाइ चाहिँ ए त्यो चर्चामा आउनुलाई गरेको, किनभने अहिले मिडिया नै अब त्यस्तो भएको छ कि जुन चिज चाहिँ अलिकति नराम्रो छ त्यो कुरा चाहिँ ज्यादा हेरिदिने, ज्यादा भ्युवर्स गरिदिने, उसकै बारेमा खोजीनिजी गरिदिने, त्यस्तै अब त्यस्तै भइ नै रहेछ। त्यही भएर त्यस्तो भन्छ होला मान्छेले।
तपाईँको बारेमा चाहिँ खोजी नीति गरिदियोस् भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
मेरो बारेमा खोजी नीति खै अब बिस्तारै गर्नुहुन्छ होला, किनभने भर्खर म आउँदैछु होइन। अब मेरो बारेमा जान्न खोज्ने, मेरो बारेमा बुझ्न खोज्ने धेरैजना हुनुहुन्छ होला। अब लाग्छ सबैले मेरो बारेमा बुझिदिए, मतलब मलाई चिनिदिए त्यस्तो लाग्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन। राम्रै स्थानमा छु होला जस्तो लाग्छ, किनभने मैले कसैको चित्त दुखाएको छुइनँ, कसैलाई नराम्रो भनेको पनि छुइनँ होइन। मैले आफ्नो काम गरिरहेको छु, किनभने सानोदेखि म काम गरिरहेको छु होइन। अब यही लाइनमा भएर होला सायद म फिल्म लाइनमा लाग्छु भनेर आएको चाहिँ होइन। हेर्नुहोस्, अब कतिले कसैको हुन्छ नि सोचेँ म फिल्म गर्छु, म फिल्म लाइनमै जान्छु, मैले जसरी भए पनि लिङ्क बढाउनुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर आउँछ होला। तर मैले चाहिँ काम गर्दै गएको क्रममा चाहिँ यो फिल्डमा आइपुगेको हो।
रियल लाइफको समिता र रियल लाइफको समिता के फरक छ?
रियल लाइफमा त म एकदम सिम्पल छु है। फेरि हेर्दा मेरो बोली चाहिँ रफ छ, सबैले अहिले सुनि नै राख्नु भएको छ होला, तर मेरो बोली जस्तो रफ छ तर त्यस्तो चाहिँ छुइनँ, म एकदम सिम्पल छु। अब मुभीमा पनि अहिले त गाउँले केटीको रोल छ मेरो होइन, त्यहाँ पनि सिम्पलै छु। अब सबैले सोध्छ धरानको केटी हो कसरी सिम्पल हुनसक्छ भनेर पनि सोच्ला होइन। आफ्नो हो, किनभने आफू कसरी आफ्नो बाल्यपन बितायो, आफ्नो फ्यामिली ब्याकग्राउन्ड के छ, त्यो सबैलाई हेरेर हुन्छ। अब म धरानदेखि भए पनि म त्यस्तो मतलब हुन्छ नि मान्छेहरूले सोध्छ त्यस्तो, अब आफूले भन्न पनि मिल्दैन म राम्रो छु भनेर होइन, मतलब म एकदम सिम्पल छु।
भने सिम्पल त रियल लाइफमा चाहिँ मेकअप पनि गर्नु हुँदो रहेन चाहिँ, त्यो कुरा त दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ। कि यो इन्टरभ्यूकै लागि भनेर म आज मेकअप गर्दिनँ भनेर यो तयारी हो?
होइन, यस्तै नै हो म, यसरी नै मतलब आज मतलब त्यस्तो साह्रो उयो भएको थिएन होइन। मैले मतलब नर्मल मेकअप त गरिकनै राखेको छु, गाजल लगाइरहेको छु होइन, त्यति धेरै मतलब मेकअप गरेर हिँड्दैन म बाहिर हिँड्दाखेरि।
एउटा चलचित्रको हिरोइन भइसकेपछि एउटा चाहिँ अलिकति हेर्दा पनि सुन्दर बनाऊ भन्ने चाहना तपाईँमा चाहिँ नभएको हो?
मेकअपै गरेर सुन्दर हिँड्छ भने चाहिँ म केही भन्न सक्दिनँ होइन। अब मलाई यतिकै सिम्पल नै ठिक लाग्छ, त्यही भएर म त्यति साह्रो मेकअप गरेर चाहिँ हिँड्दिनँ।
तपाईँ म चलचित्रको नायिका हो भनेर भन्न पनि अलिकति धक मानेको हो कि जस्तो मैले फिल गरेँ, साँचो हो यो कुरा?
त्यस्तो होइन, म नेपाली सिनेमादेखि लिएर, किनभने म बाहिर मतलब ठाउँ अनुसार हुन्छ, किनभने इन्टरभ्यू मतलब त्यस्तो गेटअप सेटअप गरेर हिँड्छु मतलब त्यस्तो सोचिनँ मैले, किनभने नर्मलै इन्टरभ्यू भनेको त नर्मलै लिइन्छ जस्तो लाग्यो। अब बाहिर हामी अब प्रोग्रामहरू हुँदाखेरि अब हामी त्यही अनुसारको गेटअप, ठाउँ अनुसारको गेटअप गर्छु जस्तो मलाई लाग्छ। अब मुभीमा पनि गाउँदेखि सहर जाँदाखेरि के के घटेर त्यही अनुसारको मैले क्यारेक्टर निभाएको छु। मुभीमा जे छ सायद मेरो लाइफमा पनि त्यस्तै छ भनौँ न।
समिताको विचारमा यो ग्ल्यामर भनेको चाहिँ के रहेछ?
ग्ल्यामर भनेको के हो भन्दाखेरि के भन्ने, मान्छेले मैले सुन्नमा आएको त ग्ल्यामर भनेको अङ्ग प्रदर्शन गर्नु या समथिङ के भन्ने नै बुझ्न मतलब मैले पनि त्यस्तै बुझेको छु होइन। ग्ल्यामर भनेको सुन्दरै हो होइन, मान्छेको त्यही सुन्दर हो, मान्छेले कसरी हेर्छ भन्ने कुरा हो क्या। ग्ल्यामरलाई मान्छेले नराम्ररी पनि हेर्छ, नराम्ररी हेर्छ। अब ग्ल्यामर भनेको यही हो भन्न सक्दैन, एउटा सुन्दरता हो, त्यही हो।
कहिले मदिरा सेवन गर्नुभएको छ अहिलेसम्म?
गरेकै छुइनँ भन्न चाहिँ मिल्दैन होइन, गरेको छु।
एकदम मदिरा सेवन गरेर वाइल्डली सेवन गरेर चाहिँ रातभरि बसेको त्यस्तो रेकर्ड छ अहिलेसम्म?
त्यस्तो छ, किनभने म बाहिर चाहिँ खाँदिनँ होइन, म आफ्नो फ्यामिली, किनभने दसैँ तिहारमा हाम्रो धेरै ठुलो फ्यामिली छ, त्यहाँ फ्यामिलीमा भेट हुँदा चाहिँ यसो रमाइलोको लागि खान्छु। अब खाँदिनँ भन्न मिलेन त्यस्तो है, खान्छु तर म आफ्नो फ्यामिलीहरूसँग बसेर खान्छु।
ओके, अनि घर परिवारबाट चाहिँ यो ग्ल्यामर फिल्डमा सिनेमा, भिडियो, प्रोग्राम भ्याइ नभ्याइ होइन, देश विदेश जानुपर्ने अवस्था छ, परिवारबाट चाहिँ साथ सहयोग कस्तो छ?
मलाई मेरो मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ है। म सानैदेखि थाहा भएन, मैले हजुरआमाहरूले पनि भन्नुहुन्थ्यो, मादल बज्ने बित्तिकै चाहिँ म नाचिहाल्थेँ अरे क्या।
ओके।
अनि त्यही क्रममा पढ्दै थिएँ पढ्दै थिएँ, अब मैले मम्मीलाई भने म डान्स गर्छु, मलाई डान्स सेन्टरमा छिराइदिनु भने। अनि मम्मीलाई त्यहाँको सरलाई भनेर म डान्स क्षेत्रमा डान्स सिक्न गएँ होइन। डान्स सिक्दै सिक्दै अब उयो भयो त मलाई यो मेरो मम्मीको एकदमै सपोर्ट छ होइन। काम हो जस्तो लाग्छ मलाई, किनभने मैले आफूले जे सिकेको छु त्यो कुरालाई लिएर अगाडि बढेको छु होइन। मेरो फ्यामिलीले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो मम्मीदेखि लिएर बाबा, मेरो दिदी, भाइ बहिनी, कजनदेखि लिएर सबैले मलाई एकदमै धेरै, फ्रेन्डहरू, साथीभाइ सबैले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ।
मनोरञ्जन क्षेत्रमा रहने व्यक्तिहरूको लाइफ चाहिँ धेरैको चासोको विषय रहन्छ र पारदर्शी पनि हुनुपर्छ। के गरे, कहाँ गए, के खाए, कोसँग रिलेसन, त्यो टाइपको भन्ने कुरा सबै कुरा चाहिँ मिडियाको नजरमा परिरहेको हुन्छ। तपाईँलाई चाहिँ यो कुरा ठिक लाग्छ कि लाग्दैन?
खै ठिक लाग्छ भन्ने कि लाग्दैन भन्ने, अब मैले जस्तै म खुद म सलमान खानको फ्यान है, अहिले उहाँकै फिल्म लागिरहेछ। मतलब आफ्नो सोच हो, किनभने कसैलाई आफूले मतलब अब मलाई कसैले रुचाउनु भयो, मलाई कसैले मतलब यो केटी चाहिँ कस्तो रहेछ है, के रहेछ भनेर रुचाउनु अब बुझ्न चाहनु हो भने त अभियसली सबैको ऊ के गर्छ, ऊ कहाँ बस्छ, कसरी हिँड्छ, त्यो बुझ्नको चासोको विषय नै हो होइन। त्यसको लागि म केही भन्दा बुझ्नुपर्छ त्यस्तो लाग्छ मलाई। किनभने मैले भनिहालेँ सलमान खानको फ्यान हो भनेर है। उहाँको
ओके, ल ल ल, ठिक छ। सलमान खानको फ्यान तपाईँ, मानिलिनुहोस् कि अहिले सलमान खान तपाईँको अगाडि हुनुहुन्छ, तपाईँले अब एकदम रोमान्टिक वेमा उहाँलाई प्रपोज गर्नु पऱ्यो।
हजुर प्रपोज गर्ने त कुरै नगर्नुहोस्, उहाँ मेरो अगाडि हुनुभयो भने त म बिहोस हुन्छु होला, मेरो होस हवासै हुँदैन, मलाई कसरी प्रपोज गर्ने? प्रपोज गरेर के एक्टिङ गर्नुपर्ने भन्नुभएको कि
यस,
के गरी गर्ने होला? अब सोच्दैखेरि त मलाई कस्तो लाग्छ है। अब प्रपोज
यति बेला सलमान खान तपाईँको नजिक अगाडि हुँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के कुरा खेल्थ्यो होला, तपाईँ के गर्नुहुन्थ्यो होला?
मेरो मनमा के खेल्छ, म त अनन हुन्थ्यो होला, म सोच्दै अनन हुन्छु है। म फिल्म हेर्न जाँदा पनि म एकदम कस्तो चाहिँ फिल्म हेर्दिनँ क्या, सलमान खानलाई मात्रै हेरेर बसिरहेको छु होइन। अनन हुन्छ क्या म, कस्तो भन्ने त्यो छैन भन्ने कुरै शब्दै छैन,
प्रपोज गर्नै सक्नुहुन्न?
सक्दिनँ होला।
तपाईँको जीवनमा चाहिँ अहिलेसम्म सलमान खान कसैको आगमन भयो या भएन? रियल लाइफमा चाहिँ
रियल लाइफमा के के भन्ने भयो,
भयो? अहिले पनि हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ,
केही कुरा खुलाउन मिल्छ?
मिल्दैन त, सबैको भइहाल्छ नि त, तपाईँको पनि छ होला नि त, सोध्ने कुरा हो र। म खुलाउन चाहिँ चाहन्न होइन, सबैको लाइफमा हुन चाहिँ हुनुहुन्छ।
जे होस् हुन चाहिँ हुनुहुन्छ। ओके, भनेपछि समिता गिरी अलरेडी प्याक हो, कोही कसैलाई मन पऱ्यो भने त्यसमा चाहिँ यस्तै राम्रै हुनुहुन्छ भनेर चित्त बुझाउनु पऱ्यो, त्योभन्दा अरू उयो छैन है, ट्राई नगर्दा हुन्छ होइन?
त्यस्तै भन्नु पर्यो।
डेट कतिको जानुहुन्छ?
डेट भन्नाले डेटिङ कतिको टाइम भ्यायो भने जाने हो,
डेटिङ भेट त नियमित हुन्छ नि?
हुँदैन त्यस्तो नियमित त।
किन नियमित नहुने कारण?
किनभने उहाँ पनि आफ्नो काम गर्नुहुन्छ होइन, म पनि आफ्नो काम गर्छु, हाम्रो त्यति खासै भेट हुँदैन।
यो चाहिँ जस्तो अब भौगोलिक रूपमा चाहिँ अलिकति दूर हुँदा चाहिँ होइन, नजिक नहुँदा माया प्रेममा कतिको असर गर्दो रहेछ त खासमा? धेरै त जस्तो अब चलचित्रकै कुरालाई पनि जोडौँ होइन, मन त परदेशी चलचित्रले उठाएको विषय पनि त्यही छ, एउटा विदेशमा एउटा स्वदेशमा होइन, जे होस् भौगोलिक रूपमा चाहिँ दुईवटा मनहरू दूर रहँदा त्यसले चाहिँ प्रेममा कस्तो असर पुर्याउँदो रहेछ?
त्यो भनेको एउटा भावनाको कुरा हो होइन, एउटा मनको कुरा हो। अब माया गर्ने मान्छे सँगै हुनुपर्छ, सँगै साथमै बस्नुपर्छ भन्ने छैन होइन। माया टाढा बसेर पनि गर्न सकिन्छ, किनभने मेरो यो मन त परदेशी पनि
यो त फिल्मले बोल्ने कुरा भयो, तपाईँको रियल लाइफमा चाहिँ जान्नु।
रियल लाइफमा पनि त्यस्तै छ भन्नु पऱ्यो। रियल लाइफमा पनि त्यस्तै छ, मतलब फोनमा त कुरा भइहाल्छ होइन, फोनमा कुरा भइहाल्छ, मतलब भेट्नै पर्छ, बोल्नै पर्छ, त्यस्तो चाहिँ छैन।
अहिलेसम्म अब डेटिङ कतिपटक जानुभयो ख्याल छ? पक्कै नियमित त भेटघाट हुँदैन भन्नुभयो,
थाहा छैन।
भने अनगिन्ती भइगयो त्यसो भए।
खै कति कति गनिँदै गनिँदैन, कसरी थाहा हुन्छ।
एकदम धेरै समयसम्म चाहिँ सँगै टाइम बिताएको सब दिनभरि अथवा होइन केही दिन त्यस्तो चाहिँ केही धेरै लङ टाइमसम्म टाइम बिताएको त्यस्तो पल छ?
छ मतलब छ, मतलब के भन्ने, मतलब टाइम बिताएको छौँ हामीले, एकअर्कासँग धेरै टाइम स्पेन्ड गरेको छौँ। त्यस्तो गर्दै नगरेको भन्न पनि मिल्दैन, गऱ्यो भने अब त्यति साह्रो भेटै नभएपछि त्यस्तो जस के भन्नुभएको मैले बुझ्दैन। लाइफ जस्ट लङ टाइम मैले बिताएको छु, टाइम स्पेन्ड गरेको छु।
बिहे कहिले गर्ने?
बिहेको बारेमा चाहिँ वातावरण मिले अहिले पनि गर्न सक्छु, भोलि नै गर्न सक्छु, त्यो थाहा भएन। जुरे कहिले जुर्छ।
वातावरण केले मिलाएन त?
अब दुईजनाको कुरा मिल्नु पऱ्यो नि त, प्यारेन्ट्स पनि आउनुहुन्छ उसमा होइन, प्यारेन्ट्स पनि हुनुपर्छ, प्यारेन्ट्सहरूलाई पनि थाहा हुनुपर्छ। त्यस्तो भनेको होइन, मतलब वातावरण के भन्दा मतलब जुरेपछि कसैले नाइ भनेर हुँदैन होइन,
सो धेरैजनाको चाहिँ के हुन्छ भने होइन, जस्तो विशेष गरी चाहिँ यो मनोरञ्जन क्षेत्रमा ग्ल्यामर फिल्डमा रहनेहरूको चाहिँ हरेक लभ सक्सेस नभएका थुप्रै उदाहरणहरू छन्। हामी चाहिँ एकदम युगल जोडी, हाम्रो चाहिँ सातौँ जुनीसम्म चाहिँ हाम्रो जोडी भन्ने टाइपका चाहिँ मसँगै कुरा गर्दा त्यस्ता भन्ने साथीहरू पनि केही हप्ता, केही महिना, केही वर्षमा चाहिँ उहाँहरूको चाहिँ ल वैमनस्यता यस्तो यसरी चाहिँ छुट्यो अरे भनेर हामीले नै समाचार लेख्नुपर्ने त्यो चाहिँ थुप्रै भएका छन्। तपाईँको लाइफमा चाहिँ यस्तो हुन्छ जस्तो फिल गर्नुभएको छ कि नै? त्यो दिन आउला या नआउला?
नआउला त्यस्तो दिन चाहिँ।
अन्य व्यक्तिहरूले भनेको जस्तो त नहोला नि, नहोस् शुभकामना पनि है।
हस्, thank you. त्यस्तो हुँदैन, किनभने ट्रस्ट हो होइन, एकअर्कालाई हामीले एकदमै ट्रस्ट गर्छ, त्यही भएर त्यस्तो नहोला, त्यस्तो हुँदैन। भर्सक
ओके, अब उहाँले चाहिँ यो तपाईँ फिल्म लाइनमा हुनुहुन्छ, कस्तो उहाँको चाहिँ फिडब्याक के छ?
फिडब्याक कस्तो छ भने अब उहाँले सपोर्ट गर्नुहुन्छ, त्यही भएर त छु।
अब यति कुरा चाहिँ बताइदिनुहोस्, उहाँ पनि यही फिल्डमा हो कि आउट अफ फिल्म इन्डस्ट्री?
होस्, म भन्दिनँ त्यसको बारेमा चाहिँ, यसको बारेमा चाहिँ म भन्न चाहदिनँ, जे पनि हुनसक्छ,
भनेपछि यही फिल्डमा हुनुहुन्छ भन्ने मैले चाहिँ त्यो बुझेँ।
जे पनि बुझ्दा हुन्छ, म भन्न सक्दिनँ त्यसको बारेमा चाहिँ।
किसको अनुभव छ?
के के भन्नुभयो? सरी, किस? ल
कति खाइयो कति चाहिँ नभन्नु।
खै के भन्ने, अभियसली अब छ,
किसलाई चाहिँ धेरैले फिलिङ्ससँग लगेर जोड्छन् होइन, तपाईँको विचारमा चाहिँ के हो?
खै म केही भन्न सक्दिनँ, माया हो, मलाई त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
त्यति हो।
किस भनेको के हो भन्ने त अब एउटा आफ्नो मायालाई एक्सप्रेस गर्ने चिज हो जस्तो लाग्छ, मतलब त्यो सबैले त्यस्तै भन्छन्, मलाई पनि त्यस्तै लाग्छ।
ओके, अब चाहिँ चलचित्र मन त परदेशी पौष 14 गतेबाट रिलिज हुँदैछ। मन त परदेशीमा एउटा गाउँदेखि सहरसम्म आएकी महिला नायिका नै हुनुहुन्छ, नायिकाको भूमिकामा हुनुहुन्छ। गाउँदेखि सहरसम्म आएर सङ्घर्ष गरेको व्यक्तिको भूमिकामा हुनुहुन्छ। यो चलचित्रबाट चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशा छ होइन, यो फिल्मबाट धेरै राम्रो हुन्छ। अब किनभने सबै यो हिरोइनी मतलब जति पनि एक्ट्रेसहरू हुनुहुन्छ आफ्नो मुभी आएपछि एकदमै आशावादी त भइ नै हाल्नुहुन्छ होइन, किनभने राम्रै होस्, सबैको इच्छा नै हुन्छ राम्रो होस्।
मतलब अब त्यो चाहिँ अब यही पुस 14 गतेदेखि मन त परदेशी दर्शकवृन्दहरूको हलहरूमा गएर दर्शकवृन्दहरूले हेरिदिइसकेपछिको रेस्पोन्स हो त्यो। किनभने अब एकदमै, तर मलाई एकदमै आशा छ, किनभने सबैले मन पराइदिनुहुन्छ यो मुभी। किनभने यो रियल स्टोरीदेखि लिएर हरेक मान्छेहरूमा घट्ने घटना सबैमा आधारित छ।
ओके, यो चलचित्रबाट चाहिँ तपाईँको करियरमा के होला, नायिकाको रूपमा स्थापित गराउँछ?
अभियसली गराइहाल्छ नि।
केही चलचित्रमा त फिल्म रिलिज हुनु अगाडि नै अभिनय गरिसक्नु भएको छ होइन?
हजुर,
यो फिल्मले चाहिँ अब समिता पनि हिरोइन हो है भनेर दर्शक, प्रोड्युसर, डाइरेक्टरको नजरमा चाहिँ स्थापित गराउला जस्तो लाग्छ?
एकदमै लाग्छ, किनभने मैले भर्सक काम राम्रै गरेको छु होइन। अब सबैजनाले अब चिन्नुहुन्छ समिता गिरी ए यस्तो रहेछ है भनेर।